नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक लगायतका विषयमा कुराकानी गर्ने समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर एउटा सामाजिक एउटा जीवनका बारेमा कुराकानी गर्नेछौँ। खास गरेर हामी बालबालिका भन्ने बित्तिकै अत्यन्त संवेदनशील क्षेत्रको रूपमा हामी चिन्दछौँ, बुझ्दछौँ र जान्दछौँ। खास गरेर बालबालिकाहरू कहिलेकाहीँ आफ्नो परिवारबाट, आफन्तबाट टाढिन्छन्, हराउँछन् र बेवारिसी रूपमा फेला पर्छन्। त्यस्ता बालबालिकाहरूलाई वास्तवमा राज्यको संयन्त्रले कसरी उनीहरूलाई आफ्नो परिवारसम्म पुर्याउने गर्दछ र परिवारसँगबाट छुटिएकाहरूलाई कसरी संरक्षण गर्न सक्दछ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि मैले आज बालबालिका खोजतलास समन्वय केन्द्र, खास गरेर यो चाहिँ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय बाल कल्याण समिति अन्तर्गत रहेको यो केन्द्र हो र केन्द्रमा नेपाल प्रहरी र बाल सङ्गठनको समन्वयमा एउटा केन्द्र छ र केन्द्रका प्रमुख हुनुहुन्छ डीएसपी भक्तबहादुर विष्ट। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँ खास गरेर मैले आज यो जान्न चाहेको बालबालिकाहरू हराउँछन् होइन, हरायो भने कहाँ उजुरी गर्ने, कसरी गर्ने भन्ने विषयमा मान्छेहरू व्यापक अन्यलमा छन्, किनकि उनीहरू एउटा पीडामा हुन्छन् खास गरेर आफ्नो बालबच्चा हराएको बेलामा। जस्तो तपाईँहरू यो खोजतलास समन्वय केन्द्रमा हुनुहुन्छ, भनिदिनुहोस् त अब बालबच्चाहरू हरायो भने होइन, व्यवहारिक रूपमा फेला पऱ्यो भने के गर्ने?
सर्वप्रथम त एबिसी टेलिभिजनलाई मलाई यहाँ आमन्त्रित गरेर यो कार्यक्रममा सहभागी गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। बालबालिका खोजतलास समन्वय केन्द्र भन्ने बित्तिकै 104 हटलाइन हो। हामी नेपाल टेलिकम र एनसेल दुवैबाट हाम्रो 104मा फोन आउने गरेको छ। अधिराज्यको कुनै पनि कुनाबाट 104मा फोन गर्दा पैसा लाग्दैन र हामी कहाँ आउने भनेको दुई थरीको, एउटा हराएको बालबालिकालाई खोज्ने प्रक्रियामा आउने एउटा निवेदन हुन्छ भने अर्को बेवारिसे फेला परेका बालबालिकालाई हामी कहाँ ल्याएर हामीले व्यवस्थापन गर्ने दुई थरीको हाम्रो बालबालिका खोजतलास समन्वय केन्द्रको पाटो छ। हराएका भन्ने बित्तिकै सानो 3 महिनादेखि लिएर अब ठुल्ठुलो भनौँ न 16 वर्षभन्दा मुनिका बालबालिकालाई हामीले हेर्ने गरेका छौँ। नेपालको कानुनअनुसार 16 वर्षभन्दा मुनिकोलाई बालबालिका भन्ने गरेर चलन छ। तर अन्तर्राष्ट्रिय महासन्धि अनुसार महासन्धि 1989 अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकालाई भन्ने बुझाउँछ। तर नेपालको कानुनले 16 वर्षमाथिकोलाई कानुनी प्रक्रियामा जाने भएको कारणले गर्दा हामीले त्यो वर्षलाई क्याटेगोराइज गरेका छौँ। र रह्यो अब बालबालिका हराएमा भने बालबालिका भने सबभन्दा जिन्दगीमा आउने सबभन्दा सचेत नागरिकले जुन अपनाउनु पर्ने बाटो छ, आफ्ना बालबालिका हराएको पीडा भने त्यतिखेर थाहा हुन्छ जसको बच्चा हराएको हुन्छ,
उनीहरू आत्तिरहेका हुन्छन् खास गरेर होइन, उनीहरू।
आत्तिरहेका हुन्छन्। हो त्यतिखेर हामीलाई ऊ सानो सामान्य कुरा गर्दाखेरि उनीहरूलाई ठुलो रिलिफ महसुस हुन्छ भने मरमको काम गर्ने गर्छ। त्यसले गर्दा हाम्रो त्यस्तो बालबालिका हराएमा सर्वप्रथम त हामीले 104मा फोन गर्ने बित्तिकै हामीले अपडेट गर्छौँ। त्यसपछि अब अपडेट गरेर मात्रै त्यो कुरा पुरा नहुने भएको गर्दा हामीले उसको सम्पूर्ण बायोडाटा र उसको फोटोसहित हामी कहाँ एउटा एप्लिकेसन उसले सब्मिट गर्छ। त्यो गरिसकेपछि हामीले त्यही दिनमै हामीले मिडिया मार्फत भनेपछि अहिले हाम्रो अथराइज मिडिया भनेको नेपाल टेलिभिजन हो। नेपाल टेलिभिजनलाई हामीले त्यही दिनमै 2 देखि 3 बजी बिचमा हामीले आफ्नो कभरिङ लेटरसहित हामीले नेपाल टेलिभिजन पठाउँछौँ। नेपाल टेलिभिजनले समाचारपछि बालबालिका हराएमा अथवा बेवारिसे फेला परेमा भनेर प्रसारण गर्ने गरेको छ। यसरी हाम्रो जुन एफएमबाट पनि हाम्रो यो सूचना प्रवाह हुने गरेको छ।
भनेपछि अहिले तपाईँले भन्दै हुनुहुन्छ कुनै बालबालिका अहिले हरायो भने, कुनै फेला पऱ्यो भने तत्काल तपाईँहरूलाई जानकारी दिनु पऱ्यो भने 104 104मा होइन, तपाईँहरूलाई जानकारी दिन पर्यो
104मै जानकारी सकिन्छ। हामीलाई अहिले कुनै पनि बच्चा हराएमा 104मा एनसेलबाट अथवा ल्यान्डलाइनबाट अथवा एकसयबाट बिना पैसा निःशुल्क पैसा नलाग्ने नम्बर 104मा फोन गर्दा हाम्रो ड्युटी 24 घन्टा छ।
ल्यान्डलाइनबाट होइन, एनटिसी मोबाइलबाट।
नेपाल प्रहरीको सहकार्यमा 24 घन्टे ड्युटी छ। त्यहाँ कुनै बेला पनि कुनै ठाउँमा पनि बच्चा यदि होइन बेवारिसे फेला परेको छ अथवा कुनै के अरे त्यो बेवारिसे फेला परेको छ अथवा हराएमा, बेपत्ता परेमा, जोखिम परेमा भनेर हामी कहाँको टेलिफोन आयो, हामीले नजिकको आफूले हाम्रो पहुँच हुनेसम्म उपत्यका भ्यालीभित्र हामीले आफै हेर्ने गरेका छौँ। यदि भ्याली बाहिरको हकमा हामीले सम्बन्धित नेपाल प्रहरीको युनिटलाई हामीले सञ्चालन परिचालन गरी त्यसलाई उद्धार गर्ने अथवा त्यसलाई ल्याएर पुनर्स्थापना गर्नुपर्ने अवस्था आए पुनर्स्थापना गर्ने अथवा अभिभावकको जिम्मा लाउनुपर्ने अवस्था आउने हामी त्यो प्रक्रियाबाट उनीहरूलाई पुनर्स्थापना गर्ने गरेका
जस्तो यो तपाईँहरू त काठमाडौँमा मात्रै युनिट छ होइन, हुन त हरेक जिल्ला प्रहरी कार्यालयमा बालबालिका हेर्ने भिन्दै सेल छ
छौँ। हाम्रो नेपाल प्रहरीको 75 जिल्लामा बालबालिका तथा महिला तथा बालबालिका सेवा केन्द्र भनेर स्थापना गरेको छ। भ्यालीभित्र अहिले वृद्धहरूमा पनि महिला बालबालिका सेवा केन्द्र भनेर स्थापना गरेको छ। यदि त्यस्तो अवस्था भेटिएमा त्यो युनिटले नै अलग्गै आफ्नो काम कारबाही गर्ने गरेको छ। अहिलेसम्म 104लाई भ्यालीभित्र मात्रै हामीले सीमित मात्रामा राखेका छौँ। अबका दिनहरूमा मैले अस्ति मात्रै दुई ठाउँमा गएर यो 104 सम्बन्धी गरिरहेको छौँ, के अरे प्रचार प्रसार गरिरहेको छौँ। अब निकट भविष्यमा नै 75वटै जिल्लामा महिला तथा बालबालिका सेवा केन्द्रलाई हामीले स्तरोन्नति जस्तो गरेर र सम्पूर्ण 104को काम कारबाहीहरू बालबालिका सेवा केन्द्रले गर्ने गरेर नै हामीले यो नीति लिएका छौँ। यो निकट भविष्यमा नै यो कार्य सञ्चालन हुन्छ।
जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, खास गरेर कोही हरायो भने अर्थात् फेला पऱ्यो भने तपाईँहरूलाई फोन गरिदिने, तपाईँहरूले यसरी हरायो भनेर पनि पब्लिक मिडियामा दिनुहुने हो, फेला परेकाहरूको विषयमा पनि पब्लिक मिडियामा दिनुहुने हो। त्यतिमै तपाईँहरूको जिम्मेवारी पुरा हुन्छ कि अरू के के गर्नुहुन्छ?
यो गर्दाखेरि केन्द्रीय बाल कल्याण समितिले अहिले पनि हामी बालबालिका समिति बहुत सचेत छौँ। हाम्रो समन्वय भनेको नेपालको सरहदभित्र मात्रै नभएर क्षेत्रीय स्तरमा इन्डियाभन्दा बाहिर पनि यदि त्यस्तो छ भने, जस्तै अस्तिकै बेलायतको कुरामा आयो, यसलाई पनि अहिले नेपाल सरकारले गौण रूपमा अध्ययन गरिरहेको छ। अहिले प्रतिक्रिया अहिले हामी दिन सक्ने अवस्था छैन। इन्डियामा गएका जति पनि बालबालिका छन्, हिजोको अवस्थामा गएर घरेलु श्रमिकको रूपमा अथवा होटलमा श्रमिकको रूपमा राख्ने अवस्था इन्डियामा पनि देखिएको छैन। त्यहाँको पनि सङ्घ संस्था अथवा सरकारले नै त्यस्ता बालबालिकालाई उद्धार गरी कुनै बालगृहमा राखेर उसको वास्तविक रूपमा नेपालमा रहेको ठेगाना पत्ता लगाई नेपाल सरकार अन्तर्गत रहेको केन्द्रीय बाल कल्याण समितिको समन्वयमा ती बच्चाहरूलाई ल्याएर हामीले पुनर्स्थापना गरेका छौँ। त्यो पनि बढी जस्तो कताको देखिएको छ भने बारा, पर्सा, रौतहट, हेटौडा छिमेकी जिल्लाहरूको छ, असमको पनि देखिएको छ होइन।
भन्नाले छिमेकी जिल्लाहरू
यसै गरी यो पहाडी जिल्लामा जो पहिला हिजो रोजगारीको सिलसिलामा सुदूरपश्चिमका मान्छे बढी, मध्यपश्चिमका मान्छे बढी उता जाने अवस्था देखिएको थियो। तिनीहरूको बच्चा ल्याएर पनि अस्ति नै 2 महिना अगाडि नै हामीले पुनर्स्थापना गरेका छौँ।
भनेपछि यो वास्तवमा कति संवेदनशील विषय छ होइन। पुनर्स्थापना भन्नाले आफन्तलाई बुझाइदिने हो या बाल कल्याणतिर पठाइदिने हो कि के हो?
अब अहिलेको अवस्थामा पुनर्स्थापना भन्ने बित्तिकै उसको फ्यामिलीसँग रियुनिफिकेसन गर्न, पुनर्स्थापना भरे उसलाई फ्यामिलीसँग बस्नेलाई हामीले त्यसलाई पुनर्स्थापना भन्ने गरेका छौँ। किनभने सबभन्दा बच्चाको सबभन्दा बढी अधिकार भनेको नै उसको आफ्नो परिवारसँग बस्न पाउने अधिकार नै उसको अधिकार हो, राइट टु होइन फ्यामिली भनेर भन्छ। त्यो अवस्था हाम्रो कहाँ देखिया छ भने अहिलेको अवस्था हामीले भ्यालीलाई फोकस गर्दाखेरि हाम्रो पुनर्स्थापना भएको 51% देखिया छ। टोटल हराएका 176 जना मध्येमा हामीले 51% हामीले 125 जना मान्छेलाई हामीले उसको परिवारसँग पुनर्स्थापना गरेका छौँ। त्यो पनि भ्यालीमा रहेका बेवारिस हराएका मध्येमा हामीले त्यसरी पुनर्स्थापना 71% फेला परिएको देखिएको छ भने त्यसमा ओभरअल नेपालभरिमा 31% हामीले हराएका मध्ये फेला परेको देखिएछ। यसको भोल्युम हेर्दा सबभन्दा कममा सुदूरपश्चिम देखिएको छ। अहिले यसमा हराएकोमा अहिले बढीमा पश्चिमाञ्चल देखिएको छ। त्यसै बेवारिसे बच्चाहरूको अवस्था हेर्दा भ्यालीमा सबभन्दा बढी बेवारिसे अवस्था देखिन्छ।
भन्नाले सानो सानो जन्माएर फाल्नेहरू
फाल्ने 3 महिनादेखि लिएर 16 वर्षभन्दा माथिका मान्छे जो कुन अवस्थामा हुन्छ भने जन्मेको 2 दिन 3 दिनपछि लिएर बाटोको फाल्नेको अवस्था र गाउँबाट आएर बाटो नचिनेर कुनै ठाउँमा बेवारिस अवस्थामा रहेको अवस्था र कुनै घरमा बालबालिकालाई घरेलु श्रमिकको रूपमा काम गर्न ल्याएर त्यो घरबाट उसलाई आत्मसन्तुष्टि नभएर हिँडेको अवस्था, त्यसपछि आएर राम्रो लाउँछु र राम्रो मिठो खान्छु भनेर गाउँबाट माइग्रेट भएर आएको अवस्था र अहिलेको 2072 सालपछि वैशाख 12 को भूकम्पपछिको केही अवस्थाले गर्दा बच्चाहरू यसरी बेवारिसी अवस्थामा भएको देखिन्छ। त्यसमा पनि अर्को एउटा अलिकति जोड्नु पर्ने भन्दा अहिले वैदेशिक रोजगारीलाई पनि हामीले केही कुराहरूमा जोड्नुपर्ने अवस्था देखिन्छ।
जस्तो कि कस्तो?
बाबु वैदेशिक रोजगारमा विदेशमा भएको, आमा त्यही अवस्थामा कुनै अर्कोसँग हिँडेको र त्यो बच्चा त्यसरी अल्पत्र पर्दाखेरि अब कुन ठाउँमा लिने भन्दाखेरि ल्याएर सबभन्दा सुरक्षित स्थान भनेको भिडभाड भएको ठाउँ काठमाडौँ होइन, धेरै मान्छेलाई चलखेल गर्ने ठाउँ काठमाडौँ, धेरै रोजगारी हुने ठाउँ काठमाडौँ भएको कारणले गर्दा काठमाडौँमा कुनै ठाउँमा लिएर आउँदाखेरि यो कुनै ठाउँमा कुनै राम्रो मनस्टायले नभए आफ्नो आफूलाई छिटै भने सेल्टर लिने अवस्था उनीहरूले होस् भन्ने हिसाबले उनीहरूले ल्याएर विभिन्न काठमाडौँका विभिन्न ठाउँमा छोडेको अवस्था देखिन्छ।
बच्चा अलपत्र छोड्ने त्यस्तो खालको पनि भेटियो होइन।
त्यस्तो भेटिएका छौँ।
जस्तो अहिले गम्भीर कुरा उठाउनुभयो, जस्तो वैदेशिक रोजगारमा बाउ जाने होइन, आमाले त्यसरी अलपत्र छोड्ने, त्यस्तो परिस्थितिमा चाहिँ त्यस्ता बच्चाहरूलाई कसरी चाहिँ पुनर्स्थापन गर्ने, के कसरी गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म हामीले गर्दा हामी कहाँ बच्चाहरू भन्दा बित्तिकै बेवारिसे बच्चा भन्ने बित्तिकै सानो 3 महिना बच्चा पनि हामी कहाँ बेवारिस, 3 दिनको बच्चा पनि बेवारिसे अवस्थामा भेटाएका छौँ हामीले। 3 दिनदेखि 3 वर्षभन्दा मुनिको बच्चालाई हामीले होइन बाल मन्दिरमा पठाउने गरेको छ। केन्द्रीय बाल कल्याण के अरे बाल सङ्गठन अन्तर्गत रहेको बाल मन्दिरमा पठाउँछौँ भने त्योभन्दा माथिका बच्चाहरूलाई बालगृहको अवस्था हेरेर, जस्तै कोही अपाङ्ग छ भने अपाङ्गै बालगृहहरूको समन्वयमा त्यहाँ पठाउने भयो। कुनै अब डेप भनौँ न त्यस्तो छ भने डिसेबल बच्चाहरूलाई हामीले डिसेबलै ठाउँमा पठाउँछौँ भने अब सबल बच्चाहरूलाई भने कुनै त्यस्तो बालगृहमा उसले राम्रोसँग उसको इन्फ्रास्ट्रक्चर र नेपाल सरकारले तोकेको, नेपाल सरकार र केन्द्रीय बाल विकास समितिले तोकेको मापदण्ड पुरा गरेको बालगृहमा हामीले पठाउँछौँ।
मापदण्ड पुरा।
पठाइसकेपछि उसलाई पठाइसकेपछि पठाएको मात्रै हामीलाई पूर्ण रूपमा जिम्मेवारी पुरा गरेको नभई विभिन्न समयमा हामीले त्यसो के अनुगमन गर्ने गरेका छौँ।
ए त्यो बालगृहहरू।
बालगृहलाई पनि अनुगमन गरेर उसको इन्फ्रास्ट्रक्चर प्लस भौतिक पूर्वाधार र त्यहाँको उसको खाना बस्नेको अवस्था, त्यसपछि स्कुलको अवस्था हामीले बुझ्ने र यदि त्यो ठाउँमा त्यो बालगृहले नेपाल सरकारले तोकेको मापदण्ड पुरा गरेको छैन भने हामीले त्यहाँबाट फेरि त्यसलाई त्यहाँबाट बच्चाहरूलाई रेस्क्यु गरेर हामीले अन्यत्र बालगृहमा पठाउने पनि गरेका छौँ।
ए हजुर। भनेपछि अहिले यो जस्तो हामी एक वर्ष पुग्नै लाग्यो होइन, 12 वैशाख 2072 साल, त्यो पछि धेरै बालबालिकाहरू एउटा ट्राफिकिङ तस्करी भइरहेको छ। धेरै बच्चाहरू चाहिँ गाउँबाट विस्थापित भइरहेका छन्, किनकि आमा बाबु आफन्तहरू गुमाएका छन्, उनीहरू अब गाउँमा पनि खाना बस्ने ठाउँ छैन होइन। यस्तो स्थितिमा धेरै बच्चाहरू ट्राफिकिङमा परेका छन् भन्ने तपाईँहरूका चाहिँ त्यस्तो खालको गुनासो, त्यस्तो खालको बच्चाहरू फेला पर्ने होइन के छ? जस्तो अघि नै पनि भन्नुभयो तपाईँले, धेरै बच्चाहरू चाहिँ लन्डनमा समेत तस्करी भएको भारत हुँदै भन्ने कुरा पनि आएको छ। त्यस्तो कुराहरू चाहिँ के छ तपाईँहरूको जानकारी?
यस्तो अहिलेलाई तस्करी भनेर हामीलाई आएको न्युजहरूमा जस्तै अब बिहारको अररिया जिल्लामा र फतेहपुरमा अस्ति नै हामीले समाचारमा सुन्यौँ बच्चाहरूलाई इन्डियन एसएसबीले समातेर बच्चाहरूलाई नेपाललाई नै ह्यान्डओभर गर्यो भनेर हामीले सुनेको थियौँ। त्यो बच्चाहरू रोजगारीको सिलसिलामा गए पनि हुन सक्ने अवस्था देखियो होइन।
हजुर।
रोजगारीको अवस्थामा सिर्जना भएको अवस्था पनि देखिन सक्ने अवस्था भयो। त्यसले गर्दा अब अहिले आएर हामीले अब डकुमेन्टेसन मान्छेले लिएर केही कुराहरूलाई पुरा त्यो अनुसारको मापदण्ड पुरा गरेको छ भने त्यसलाई बेचबिखन अथवा ओसार पसार भन्न मिलेन। यो एक दुई ठाउँमा हामीले पनि मैले आफैले नै कुनै ठाउँमा कैलाली बस्दाखेरि मुद्दा चलाएको हुनाले गर्दा अब यो गैर कानुनी रूपमा कसै पनि अब नेपाल सरकारभित्रै भए पनि ओसार पसार र लिएर कुनै ठाउँमा बेचबिखन गर्ने अवस्था आएपछि नेपालको कानुनअनुसार मान्छेलाई कारवाही गर्ने त्यो त छँदैछ। त्यसमा रह्यो कतिपय मिठो लाउने र मान्छेलाई गैर गुमराहमा राखेर गाउँबाट मान्छे कलेक्सन गरेर ल्याएको पनि देखिएको छ बच्चाहरूलाई। त्यसै पनि तिमीहरूलाई ल्याएर काठमाडौँ गएर राम्रोसँग शिक्षा दिन्छौँ, राम्रोसँग खाना दिन्छौँ, खाना ल्याएर दिन्छौँ भन्ने हिसाबले मान्छेलाई त्यो गरेको कारणले गर्दा अब हाम्रो पहुँच भनेको गाउँ स्तरसम्म पुगेर हामीले जनचेतना जगाउनु पर्ने अवस्था देखिएको छ।
तर अहिले त्यो सम्भव छ त? तपाईँहरूको बहु संरचना हुन त प्रहरी सङ्गठन सबैभन्दा धेरै तल्लो लेभलसम्म पुगेको, धेरै राज्यको संयन्त्र भएको निकाय त हो होइन। ती निकायहरूले अब फेरि काम पनि के के गर्ने भन्ने छ होइन, काम त धेरै छ। त्यो मध्ये पनि तपाईँले जुन अहिले भन्दै हुनुहुन्छ एउटा संवेदनशील विषय जो बालबालिकाको विषयमा, होइन, त्यो गर्न सम्भव के छ? अब जस्तो तपाईँहरूकै संयन्त्र नै तलसम्म पुर्याउनु पर्ने छ या अहिले भइरहेकै संयन्त्र मार्फत पनि गर्न सकिन्छ?
भइरहेकै संयन्त्रमा मार्फत गर्दाखेरि त्यति प्रभावकारी त हुन्छ हुँदा पनि, तर 75 जिल्लामा जुन युनिटसँग गर्नु र अहिले हाम्रो भएको यति नै मेन पावरले गर्नुमा त अवश्य पनि फरक हुन्छ। त्यो सम्बन्धमा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागले 75 जिल्लाका महिला तथा बालबालिका सेवामा कार्यरत इन्चार्जलाई ल्याएर हेडक्वार्टरमा यही सम्बन्धमा महिला तथा बालबालिका सम्बन्धमा होइन प्रशिक्षण दिएको पनि छ। त्यसपछि ल्याएर 75 के अरे 14वटा अञ्चल प्रमुखलाई ल्याएर पनि यी सम्बन्धमा के प्रशिक्षण दिएको पनि छ। त्यसले गर्दा सहकार्य भने त दुईतिर, केन्द्रीय बाल कल्याण समिति इन्डिपेन्डेन्टली गर्ने भन्दा पनि नेपाल प्रहरी र केन्द्रीय बाल कल्याण समितिको सहकार्यमा काम गर्दाखेरि पक्कै पनि ग्राउन्ड लेभलसम्म होइन गाउँ स्तरसम्म मान्छेले जनचेतना फैलाउनु भन्ने ठुलो कुरो होइन। अहिले पनि हामीले यही कुरालाई कसरी जोड्न सक्छौँ भने हामी कहाँ आएका बेवारिसे फेला परेका बच्चाहरू भए पनि, हराएका बच्चाहरू भए पनि हामीले त आखिरमा हामीले रिले गर्ने भनेको, हामीले कन्भे गर्ने भने त हाम्रो लोकल युनिटलाई नै हो नि। त्यसलाई पुनर्स्थापना गर्नुपर्ने भए पनि हामीले लोकल युनिटलाई भनेर ल त्यहाँ गएर तिमीहरूले तपाईँहरूले त्यहाँ सहकार्य गरेर यसको अभिभावकलाई जिम्मा लगाइदिनु पर्यो भनेर गाउँलाई दुई चारजना जम्मा गरेर त्यो गर्ने अवस्था छ भनेपछि त सहकार्य त एकदम नितान्त छ भन्ने कुरो त यहाँबाट झल्किन्छ।
तर मैले जान्न खोजेको चाहिँ खास गरेर अहिलेकै संयन्त्रले फेरि अर्को जिम्मेवारी दिँदाखेरि हुन त काम त प्रहरीको त्यहाँ जिम्मेवारी त भित्रै पर्ने कुरा भयो होइन, कोही हराए, कोही कता भागे, कोही के गरे भनेपछि गुनासो त जनता सबभन्दा पहिला जनताको गुनासो पुग्ने ठाउँै प्रहरी निकाय हो होइन, पछि मुद्दा मामला अन्य कुराहरू हुने कुरा त्यो व्यवहारिक कुरा फरक होला। तर अहिलेकै संयन्त्रहरू जुन ढङ्गको छ होइन, अब जस्तो 4-5 जना हुने चौकीदेखि लिएर गएर त्यस्तो ठाउँहरू पनि छ। अब ती संयन्त्रहरू मार्फत पनि तपाईँले अघि नै भन्नुभयो खास गरेर इन्चार्जहरूलाई ल्याएर प्रशिक्षण दिने र उनीहरूले त्यहाँ तलको आफ्नो युनिटलाई प्रशिक्षित गर्ने कुराहरू पनि होला। तर अहिलेकै उसमा चाहिँ कतिको सम्भव छ भनेर भन्नु खोजेको हो कि त्यो चाहिँ
अहिलेको पनि सम्भव देखिएको छ। किन देखिएको छ भने 100 नम्बर भनेको त प्रत्येक नेपालीको जिब्रोमा कण्ठ भएको नम्बर हो। 104लाई मान्छेले थाहा नपाए 100 नम्बर कण्ठ छ। कुनै पनि अप्ठ्यारो परेमा मान्छेले 100मा फोन गर्छ, चाहे बच्चा हराओस्, चाहे घरमा झगडा होस्, चाहे घरेलु हिंसा होस्, चाहे त्यहाँ गाउँमा कोही मदिरा सेवन गरेर मान्छेले होहल्ला गरे होस्, चाहे ठुलो अपराध हुन लागेको होस्, अपराध हुनुभन्दा अगाडिको कुरो र अपराध भइसकेपछिको कुराहरू पनि आखिरमा 100 नम्बरमा त जनताले त आफ्नो सूचना प्रवाह गर्छ।
होला गरेको छ।
त्यसले गर्दा यो 100लाई 104लाई मात्रै हामीले अहिले जोड्नुभन्दा भ्यालीभित्र मात्र रहेकोले गर्दा 100 नम्बर त अहिले अधिराज्यभरमा प्रत्येक जिल्लामा प्रत्येक लोकल सर्भेले काम गर्ने हुनाले प्रत्येक टेलिफोनबाट लोकल लाइनबाट 100मा हान्ने बित्तिकै जिल्ला प्रहरी कार्यालयमा जान्छ भन्ने कुरो सबै जनतालाई थाहा छ। त्यसले गर्दा मान्छेले त्यो सचेत नागरिकले त चाहे बच्चा हराएमा होस्, चाहे महिला हराएमा होस्, चाहे कुनै पनि एब्युजमा परेमा होस्, यो कुरा जानकारी त गराउँछ। जानकारी गर्दाखेरि त अहिले पनि हामीले गर्नेलाई अलिकति कामको प्रकृति छ अलिक फरक हुनसक्छ, तर काम त एउटै गरिरहेछ नि। अहिले पनि बालबालिका हराएमा महिला सेलले काम गरेकै छ, जिल्ला प्रहरी कार्यालयले काम गरेकै छ। अहिले पनि बालबालिका हराएमा त्यो खोज तलास गर्ने काम जिल्ला प्रहरी कार्यालयले गरेकै छ। भनेपछि हामीले त्यसलाई के भने समन्वयकारी भूमिका गर्ने मात्रै देखिया छ, तर कामको प्रकृति हेर्दा खासै भिन्नता देखिएको देखिँदैन यसमा।
जस्तो अहिले मैले तपाईँको अहिले भ्यालीको हिसाबले मात्रै कुरा गरौँ, खास गरेर भ्यालीमा तपाईँलाई 104मा तपाईँको कुनै एउटा पब्लिकले होइन आफ्नो बच्चा हरायो भने या बच्चा फेला पऱ्यो, कोही बच्चा व्यवहारिक रूपमा फेला पऱ्यो भने तपाईँलाई सूचना पाएको तपाईँहरू कति समयसम्म त्यो ठाउँमा पुग्ने भन्ने त्यस्तो हुन्छ के छ कि त्यो तुरुन्तै तत्काल भनेको अर्को युनिटलाई तपाईँहरूले खबर गरेर त्यहाँ समन्वय गर्ने हुन्छ, के हुन्छ त्यो?
त्यस्तो छ। भ्यालीको हकमा भ्यालीमा पनि 100 नम्बर छ। 100 नम्बर भन्ने बित्तिकै उपत्यका प्रहरी कार्यालय रानीपोखरी भन्नेलाई मान्छेले दिमागमा छ। त्यो त मान्छेले इमिडिएटली किन 100मा फोन गर्छ अथवा 104मा हामीलाई गर्छ, हामीले समन्वय गर्ने भनेको 104 100सँग गर्ने हो। 100सँग त यस्तो संयन्त्र छ, उसले एउटा एक युनिटलाई एउटा 100बाट एउटा रिले गर्ने बित्तिकै त भ्यालीभित्रका सबै युनिटले एकैचोटि सूचना प्रवाह हुन्छ। सूचना प्रवाह भइसके त यो मान्छेलाई रेस्क्यु गर्नुपर्ने हो अथवा इमिडिएटली यसलाई लिएर पुनर्स्थापना गर्नुपर्ने हो, घरमा छोडिदिनु पर्ने हो, यसलाई केही समयमा राखेर यसका अभिभावकहरू आउँछ, हामी त्यसको लागि केही कुराहरूलाई समय रोकेर यसलाई यहाँ हाम्रो युनिटमा राखेर अब अभिभावकको जिम्मा लाउने हो भन्ने कुरो त त्यहाँबाट सूचना प्रवाहबाट त सहिलो भएको छ नि। त्यसमा
तपाईँहरूका मात्रै भन्दा पनि ओभरअलमा चाहिँ बढी 100मै आउला होइन फोन चाहिँ कि, अनि 100बाट आएर तपाईँहरूका आउँछ कि के हुन्छ?
अहिले सबभन्दा पीडित मान्छेको सबभन्दा नजिकको नम्बर भने त लोकल युनिटै हो। पीडित भने किन सबभन्दा नजिक युनिट हो, त्यहाँ गएर मान्छेले दिइहालौँ, यसले नजिक खोजिदिन्छ भन्ने हुन्छ। त्यसपछि सेकेन्डमा भनेको 104 हो। त्यसपछि हामीले पनि समन्वय गर्ने भनेको 100मा र लोकल प्रहरी युनिटलाई त्यो पनि थप अवस्थामा अरू ठाउँ जानुपर्ने अवस्थामा आयो अथवा नेपालको टेरिटोरी छोडेर अन्य जाने अवस्थामा आएपछि हामीले पनि हेडक्वार्टरको समन्वयमा गरेर हामीले अन्यत्र जिल्लाहरूलाई अथवा क्षेत्रलाई यो समन्वयकारी भूमिका निर्वाह गर्छौँ।
हेडक्वार्टरसँग
त्यो गर्दाखेरि के भने मान्छेले यदि बोर्डर क्रस गर्ने अवस्था आयो भने त्यो त्यहाँबाट रोकिने अवस्था आयो। त्यो गर्दाखेरि के हामीले काम गरेको प्रतिफल त यहाँ देखियो नि।
जस्तो कस्तो कस्तो गुनासोहरू आउँछन् सामान्य त अहिले तपाईँले भन्दै हुनुहुन्छ सीमाको एरिया भयो, एउटा हिसाबले कतै बालबालिका त भन्नाले एउटा ट्राफिकिङ भइरहेछ होइन, बालबालिकाहरूलाई कसैले ओसार पसार गरिरहेका छन्, ललाइ फर्के कसैले लगिरहेका छन् भन्ने कुराहरूको जानकारी पनि तपाईँहरूले प्राप्त गर्नुभयो भने तपाईँहरूले तुरुन्त त्यसलाई रोक्नेतिर तपाईँहरूको ध्यान जान्छ या तपाईँहरू आफै कुदेर जाने हो कि के हो, कसरी गर्नुहुन्छ?
सबभन्दा पहिला त नजिकको युनिटलाई नै हामीले इन्फर्म गर्ने हो, किनभने उसको हाम्रो जाने नजिकै भने जस्तै हाम्रो नजिकैको युनिट भए त हामी आफै त दौड्नुपर्ने अवस्था आइहाल्यो, नत्र हामीले समन्वयकारी भूमिकै गर्नुपर्ने हुन्छ। समन्वयकारी भूमिका गर्ने लोकल युनिटले जति इफेक्टिभ हिसाबले काम गर्छ उसले त्यो छप्पा छप्पा उसको आफ्नो एरियामा जुन हिसाबले जानकारी छ त्यति हामीले जानकारी नहुन सक्ने अवस्था आयो। त्यसले गर्दा हामीले समन्वयकारी भूमिका उसैसँग गर्ने हो। तर त्यसपछिका हकमा हामीले जुन गर्नुपर्ने जुन निर्वाह गर्नुपर्ने भूमिका छ त्यो 104ले नै गर्ने हो। 104ले गर्ने जस्तै पुनर्स्थापनाको लागि गर्ने हो भने जस्तै यहाँबाट अस्ति नै हामीले एउटा हुम्लामा पनि जुम्लामा पनि हामीले पुनर्स्थापना गरायौँ, त्यसपछि आएर रसुवामा पुनर्स्थापना गरायौँ, चितवनमा पुनर्स्थापना गरायौँ, खोटाङमा पुनर्स्थापना गरायौँ, रामेछापमा पुनर्स्थापना गरायौँ, त्यसपछि सिन्धुपाल्चोकमा पुनर्स्थापना गरायौँ।
यो चाहिँ पछिल्लो घटनाक्रम भयो है।
घटनाक्रम भयो। त्यसले गर्दा के हुन्छ भने पुनर्स्थापना गर्ने लास्टमा हामीले गर्ने काम त आफ्नो कामको छ। अब त्यसैमा पनि कसैले बच्चालाई अपहरण गरेको छ भन्ने बित्तिकै त बालबालिका खोजतलासले हेर्ने एउटा पाटो छँदैछ, तर त्यसलाई त अर्को नेपालको कानुनअनुसार त त्यसलाई पनि सजाय त को भागीदार त बनाउनु पऱ्यो नि, त्यसलाई त हामीले त्यहाँबाट विमुख गराउनु अवस्था त भएन। त्यसले गर्दा त्यो पाटो दुईटै पाटोसँग हामीले त्यहाँ समन्वयकारी भूमिका गर्नुपर्ने अवस्था आउँछ त्यहाँ।
जस्तो त अहिलेसम्म तपाईँले पब्लिक रेस्पोन्स छ नि कस्तो पाइरहनु भएको छ? खास गरेर बालबालिका खोज तलास समन्वय केन्द्र जहाँ छ होइन, कतिपय मान्छेलाई थाहा पनि छैन होला होइन, 104मा फोन गर्नुपर्छ है बालबालिका हरायो भने भनेर। पब्लिकको रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ? खास गरेर तपाईँहरूले कतिपय ठाउँमा चाहिँ उद्धारको कुराहरू गर्नुपर्ने होला, कतिपय ठाउँमा चाहिँ अब समन्वय गर्ने कुरा त छँदैछ होइन, त्यो पब्लिक रेस्पोन्स चाहिँ तपाईँले कस्तो पाउनु भएको छ खास गरेर?
पब्लिक रेस्पोन्सको हिसाबले अहिले हामीले हाम्रो प्रचार प्रसार गरिसकेपछिका कुराहरू गर्ने हो भने रेस्पोन्स राम्रो छ। किनभने अब हाम्रो होर्डिङ बोर्ड नै हामीले लगभग लगभग 700-800 होर्डिङ बोर्ड त हामीले 800 भन्दा बेसी होर्डिङ बोर्ड त भ्यालीको प्रत्येक युनिटमा हामीले खडा गरेका छौँ। नेपाल प्रहरीको युनिटमा होस्, जिल्ला प्रशासन होस्, जिल्ला विकास होस्, शिक्षा कार्यालय होस्, अदालतमा होस्, हामीले हाम्रा बोर्डहरू राखेका छौँ। त्यसमा पनि हामीले प्रचार प्रसार गर्ने कुरामा अस्ति भक्तपुरमा गऱ्यौँ, स्कुलमा गएर इन्क्लुड सम्पर्क कार्यक्रममा गएर यो सचेतना कार्यक्रम, अहिले पनि हामीले फेरि नयाँ कार्यक्रमको लागि हामीले कार्यक्रम तयार गरिरहेका छौँ। हामीले फ्ल्याक्स बोर्ड लिएर सम्बन्धित ठाउँमा गरेका छौँ। हामीले पम्पलेट प्रचार पम्पलेट तयार गरेर अस्तिको मेलामा नै हामीले 5000 भन्दा बेसी बाँडेका छौँ। भनेपछि त्यो गर्दाखेरि के हुन्छ भने प्रत्येकको हातमा 104 भने के र बालबालिका हराएमा पुलिसले गर्नुपर्ने, पुलिस र केन्द्रीय बाल कल्याणले के गर्ने भन्ने खालको हामीले जुन जुन नागरिक सचेतना छ हो त्यसमा हामीले के भने प्रवाह गर्ने हामीले काम गरिरहेका छौँ।
भनेपछि अहिले तपाईँहरूले खास गरेर मैले यहाँ क्याटेगोरिकल्ली हेर्दाखेरि 104मा फोन गर्दाखेरि के के सुविधा पाइन्छ त भन्ने कुराहरू तपाईँहरूको यहीँ रहेछ। बालबालिका हरायो भने होइन, व्यवहारिक रूपमा फेला पऱ्यो भने वा कोही अपहरण पऱ्यो भने होइन, ओसार पसार तथा बेचबिखन हुन लागेको वा भएमा होइन, तपाईँहरूलाई त्यो जानकारी गरायो भने तपाईँहरू स्ट्यान्डबाई हुने भयो।
यसमा
त्यसपछि बाल अधिकार सम्बन्धी सचेतना र अभिवृद्धि गर्ने जिम्मेवारी तपाईँहरूभित्रै रहेछ होइन।
छ।
अनि मनोविमर्श र परामर्श भन्ने गर्ने कुराहरू, आपतकालीन बास तथा उपचार गर्ने कुराहरू भयो बालबालिका सम्बन्धी, कुनै प्रकारको घरायसी दुर्व्यवहार भयो भने, बन्धक बनाइयो भने, बलात्कार भयो भने, हत्या भयो भने, बालबालिकाको पारिवारिक तथा सामाजिक पुनर्मिलन, पुनः एकीकरण तथा पुनर्स्थापना गर्ने काम पनि यहाँहरूले 104बाट होइन गरिदिने हुँदो रहेछ। र हराएका बालबालिका खोजीका लागि आवश्यक समन्वय र उपलब्ध संयन्त्रको परिचालन गर्ने काम पनि यहाँहरूले गर्दै आउनु भएको रहेछ। अहिले यति भनिरहँदाखेरि नि जस्तो तपाईँहरूका उजुरी नि यो जस्तो पछिल्लो समय तपाईँहरूसँग डेटा हेर्दाखेरि आर्थिक वर्षका होलान्, के छ अहिले उजुरीहरू कुन रूपमा आइरहेको पाउनु भएको छ?
जस्तै अब टोटल अहिलेको यो आर्थिक वर्षमा साउन 1 गतेदेखि सहित मसान्तसम्मको अवस्था हेर्दा हराएका बच्चाहरूको मात्र टोटल बाल बालिका र बालक मिलाएर टोटल बालिका 336 र 446 गरी 802 जना बालबालिका हराएको देखिया छ। त्यसमध्येमा हामीले टोटल अधिराजभरका भ्यालीमा मात्र 176 जना हराएको देखिया छ।
यो चाहिँ भ्यालीको मात्र कि देशभरि? ए अँ,
त्यसमा भ्यालीकोमा हराएको मध्येमा 176 जनामा 125 जना मान्छे फेला परेको छ भ्यालीभित्रको।
अरू चाहिँ के हुन्छ जस्तो फेला नपरेका?
त्यसै अब त्यसरी गरेर टोटलमा हराएका मध्येमा 802मा 250 जना मान्छे फेला परेको छ। भनेपछि अधिराज्यभरको रेसियोमा हेर्दाखेरि 31% मात्रै भ्याली हो। तर भ्यालीको रेसियो हेर्दाखेरि 51% हामीले फेला परेको देखिएको छ। किनभने यो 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 यसलाई हामीले कहाँसम्म जोड्न सक्छौँ भने यो जनचेतनाकै कारणले हो भन्ने खालको हामीले अनुमान गरेका छौँ कि
तर टोटलमा हेर्दाखेरि त निराशाजनक देखियो है यो डेटा त फेरि।
त्यो त त्यही त भ्यालीको हिसाबले गर्दा 104 भ्यालीभित्र एक्टिभेट भएको आशाजनक देखियो।
होइन, भ्यालीमा अलि आशाजनक भयो, तर त्यति धेरै बालबालिका हराउने अनि हामी फेला चाहिँ कम पार्ने हुँदाखेरि हाम्रो संयन्त्रहरू कमजोरी रह्यो कि के हो?
यही अवस्थामा मैले आफूले अस्ति नै एउटा अनुगमन गर्दाखेरि बालबालिका एउटा बालगृह गर्दा हामी कहाँ मिसिङ भएको बच्चा नै त्यो बालगृहमा अवस्था देखियो,
ए जानकारी चाहिँ तपाईँको नआएको
जानकारी हामी कहाँ नआएको। त्यस्तै अब यहीँ भने एक घरबाट अर्को घरमा, जस्तै भनौँ एक टोलबाट अर्को टोलमा गएर कुनै होटलमा काम गर्छ भने त्यो बच्चा मिसिङमा देखिरहेको छ, हराएकोमा देखियो। तर त्यो बच्चाहरूलाई हामीले त्यहाँ खोज्दै जाँदाखेरि भेटिँदाखेरि अब त्यसलाई त्यहाँबाट हटाउने अवस्था देखिन थालेछ। यो अवस्था पनि त्यहाँ देखिन्छ। अर्को कुरो जस्तै अब हराएको बेवारिसे फेला परे मध्ये पनि कोही क्लेमै गर्न नआउने अवस्थामा हाम्रो टोटल अधिराजभरको 240 जना मध्येमा 151 जना हामीले उसलाई पुनर्स्थापना गरेका छौँ। भनेपछि यसलाई हामीले बढोत्तरी गरे जस्तो देखिन्छ। ओभरअल गरेर 55% हामीले भ्यालीभित्रको मात्रै 169 जना बेवारिसे फेला परेमा हामीले 93 जनालाई हामीले पुनर्स्थापना गरेका छौँ। भने 55% हामीले अभिभावकलाई जिम्मा लगाएका छौँ।
जिम्मा लगाउनु
भनेपछि भ्यालीको हेर्दा त्यति देखिन्छ, ओभरअल गर्दाखेरि 41% देखिन्छ। त्यसमध्ये पनि कतिपय बालगृहमा पठाए पनि बालगृहबाट पनि त्यहाँबाट हराएर त्यहाँबाट भाग्ने गरेको चलन क्या 3% त्यहाँबाट भाग्ने गरेको देखिन्छ। भनेपछि कति त छ भने चाहिँ एउटै बच्चा हामीले बालगृहमा पठाउने, बालगृहबाट फेरि भाग्ने, फेरि आउने त्यो प्रचलन पनि बढेको छ। त्यसरी त्यो पनि डाटा, त्यसरी पनि त्यो डाटा बढ्न सक्ने अवस्था देखियो क्या।
हुन्छ। यहाँले अत्यन्त महत्त्वपूर्ण विषयमा आज हाम्रो दर्शकवृन्दलाई जानकारी गराउनु भयो। खास गरी जाँदा जाँदै के छ, अब मैले अघि पनि भने बालबालिका यदि हरायो भने, बेवारिसी रूपमा फेला पऱ्यो भने तपाईँहरूले 104मा त फोन गर्न सक्नुहुन्छ। पुलिसप्रतिको तपाईँहरूको हाम्रो दर्शकहरूको विश्वास पनि पक्कै छ। के भन्नुहुन्छ अन्तिममा, यस्तो अवस्था आयो भने पुलिसलाई अर्थात् 104लाई किन सम्झिने भनेर अन्तिममा जाँदा जाँदै?
अन्तिममा सम्झिनु भन्दा पर्दा हामीले विभिन्न जुन हामीले क्याटेगोराइज गरेका छौँ नि, बेवारिसे फेला परेमा, पुरा अपहरण भएका है, एब्युजमा परेमा भनेपछि 104लाई किन छ भने हामीले इमिडिएटली उसलाई रेस्क्यु गरेर होइन नेपालको कानुनअनुसारका एउटा कारवाही गर्ने अवस्था पनि सिर्जना भयो। अर्को कुरा के हो भने उसलाई राहत पनि महसुस भयो। त्यसले गर्दा 104 24 घन्टा होइन जनताको माझमा छ, 24 घन्टा नेपाल प्रहरीको सहकार्यमा उसले सेवा दिन पनि सेवा दिइरहेको छ। साथसाथै 104को मात्रै नभएर 100 नेपाल प्रहरीको 100 नम्बरमा पनि जति सूचना प्रवाह हुन्छ यसलाई पनि बिर्सिनुहुन्न भनेको म यहाँ दर्शकवृन्दलाई यो टेलिभिजन मार्फत भन्न चाहन्छु। र कुनै पनि त्यस्ता बालबालिका सम्बन्धी घटना भएमा 104लाई सम्झनु भएमा हामी यहाँहरूको सेवामा 24 घन्टा तत्पर छौँ भन्ने कुरो म यहाँ जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद, यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद छ।
एबिसी टेलिभिजनले पनि मलाई बालबालिका सम्बन्धी केही कुराहरू गर्ने मौका जुन यो टेलिभिजन मार्फत दिएको छ, म एबिसी टेलिभिजन परिवार र व्यक्तिगत रूपमा अहिले प्रोग्राम सञ्चालन गर्ने दण्ड भाइप्रति म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले खास गरेर कुराकानी गऱ्यौँ डिएसपी भक्तबहादुर विष्टसँग। उहाँ चाहिँ खास गरेर बालबालिका खोज तलास समन्वय केन्द्रका प्रमुख हुनुहुन्छ। हामीले बालबालिका हरायो भने, व्यवहारिक रूपमा फेला पऱ्यो भने कसरी समन्वय गर्ने भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ, अर्को व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।